वास्तवमा हामीले गएको मङ्सिर 1 गते नै गर्नुपर्ने थियो। विविध कारणले हामीले कार्यक्रम राख्न सकेनौँ। जुन ढङ्गले यहाँ उपस्थित भएको छ, हामीले यहाँ सबै चिज हेऱ्यौँ पनि, यसमा हामीले गर्नुपर्ने काममा केही कमजोरीहरू रहेका होलान्, तर मन्त्रालय यसप्रति अत्यन्त सचेत छ। मन्त्रालयले कफीको विकास राम्रो ढङ्गबाट गर्न सक्यो भने हामी अहिले पछिल्लो चरण विशेष गरी आयात मात्रै गर्ने मुलुकको रूपमा चाहिँ देखिएका थियौँ भने नेपालमा उत्पादन भएको यो जुन अराबिका कफी छ, यो अराबिका कफीले अन्तर्राष्ट्रिय रूपमा बजार पाएको छ। त्यसकारणले गर्दाखेरि मलाई आज जुन ढङ्गले तपाईँले यहाँले प्रश्न गर्नुभयो, त्यो प्रश्नभन्दा पनि मलाई चाहिँ के लाग्छ भने यसको व्यवस्थापन राम्रो ढङ्गबाट मन्त्रालयले गर्न सक्ने, यो संस्थाले त्यो कामलाई किसानहरूलाई चाहिँ प्रोत्साहन गर्न सक्ने अवस्था रह्यो र
कफी एकदम राम्रो व्यवसायको रूपमा गएको छ। भनेपछि अहिले तपाईँको टिनेजरहरू मेन कुरा धेरै नै इन्भल्भ छन्, नेपालमा पनि छन् र विदेशमा पनि छन्।
हाम्रै फ्याक्ट्रीमा हामीले भुटेर पनि त्यसलाई चाहिँ नेपाली बजारमा क्याफे सप हुन्छ, होटल्स हुन्छ, रेस्टुरेन्ट्स हुन्छ।
आज कफी दिवस मनाइरहँदाखेरि हजुरलाई कस्तो लागिरहेछ र यो विशेषता के हो सर?
हजुर।
र अब त्यति धेरै मान्छेहरूलाई कफी भन्दाखेरि चाहिँ ओहो भन्ने, कफी दिवस मनाउने भन्ने नि त्यति धेरैलाई थाहा छैन जस्तो लाग्छ मलाई। के छ आजको विशेषता हजुरले बताउनु?
यस्तो छ, यो कफी दिवस भनेको धेरै कृषिको उत्पादनहरूको चाहिँ दिवस मनाइँदैन। यो हामीले चाहिँ किसानहरू कफीमा लागेका छन् र हामीले लगाएको कफीको पनि एउटा चाहिँ समय हुन्छ जहाँ चाहिँ हामीले त्यसको चाहिँ भनौँ न त्यसको चाहिँ खुलेर चाहिँ प्रशंसा गर्न पाऊँ र सबै किसानहरू चाहिँ एकठाउँ जम्मा हुन पाइयोस् भन्ने किसिमले आजभन्दा 20 वर्ष अगाडि चाहिँ कफी दिवस मनाउने भनेर नेपाल सरकारले निर्णय गरेर कफी दिवसको चाहिँ सुरुवात गरेको हो। र म यो चाहिँ लगभग लगभग 18-20 वर्षदेखि यही कफीमा छु र हामीले चाहिँ हरेक सालको मङ्सिर 1 गते मनाउने गर्छौँ। कहिलेकाहीँ प्राविधिक कारणले गर्दाखेरि 2-4 गते र 5-7 गते भनौँ न समयअनुसार चाहिँ त्यसलाई पनि मनाउने पनि गरिएको छ। र यसमा के हो भने यसमा चाहिँ कफीमा भएका कुराहरू, भए गरेका कुराहरू र त्यसबिचको चाहिँ छलफल गर्ने र हामी चाहिँ कुन कुन सेक्टरमा हामी लागेका छौँ र त्यो सेक्टरको समस्याहरू के छ भन्ने कुराका विषयमा पनि छलफल गर्ने एउटा चाहिँ साझा थलोको रूपमा चाहिँ हामीले यसलाई विकास गरेका छौँ। र यो कफी दिवसलाई हामीले एउटा चाहिँ हाम्रो किसानहरूको दिवसका रूपमा चाहिँ लिएका छौँ र त्यही अनुरूप चाहिँ हामी यसलाई चाहिँ निरन्तरता दिएर पनि अझै अगाडि बढ्ने कुरामा लागिरहेका छौँ।
अनि हाम्रो बुझाइमा चाहिँ कफी भनेको चाहिँ एउटा हुन्छ नि, कफी खाने भनेको चाहिँ एउटा क्यापेचिनो, अमेरिकानो यति मात्र भन्ने बुझाइ छ नि त। हुन्छ नि, जस्तै क्याफेमा गयौँ भने कुन कफी खाने भन्दा यो मात्र भन्ने हुन्छ नि त। तपाईँहरूको उसमा चाहिँ यत्रो समयपछि तपाईँहरूको उसमा चाहिँ कति उसको कफीहरू छ?
होइन, धेरै किसिमका कफी छ। हेर्नुहोस्, यो कफीको त अब चाहिँ हामीले नामै लिने हो भने त 20-25 किसिमका कफीहरू हुन्छन् होइन। त्यो चाहिँ उपभोक्ताले कुन खालको चाहिँ कफीलाई मन पराउँछ त्यो माग्छ र त्यो अनुसारको आधारमा क्याफेहरूले चाहिँ त्यो कफी दिने गर्छन्। त्यसैले जेनरली मान्छेहरूले सोद्धाखेरि अमेरिकन क्यापेचिनो भन्ने हुन्छ, त्योभन्दा पनि फरक छ, लाते भन्ने छ होइन। यी विभिन्न किसिमका नामहरू छन्। त्यसैले के हो भने तपाईँको इन्ट्रेस्टमा के छ अथवा तपाईँलाई कुन किसिमको खाना मन लाग्छ त्यो किसिमको कफी चाहिँ क्याफेमा पाइन्छ र यसका चाहिँ सयौँ भेराइटीहरू हुन्छन् होइन। त्यसलाई अहिले मैले चाहिँ यहाँ नाम लिएर व्याख्या गरेर साध्य लाग्ने कुरा पनि हुँदैन। त्यस कारणले त्यो उपभोक्ताको आवश्यकताको आधारमा त्यसलाई चाहिँ निर्धारण गरिएर चाहिँ उपभोक्ताले खान पाउने हुन्छ।
अब विशेष गरी नेपालमा लगभग 40 जिल्लाभन्दा माथि चाहिँ कफीको प्रारम्भिक खेती भइरहेको छ। लगभग 500 देखि 600 हेक्टर जमिनमा कफी कर्म गर्न साथीहरू अगाडि बढ्नु भएको छ। तर आज कफीसँग सम्बन्धित रहेका सबै संस्थाहरू मिलेर आज कफी दिवस मनाउने र विशेष गरी कफीमा राम्रो काम गर्नुहुनेहरूलाई पुरस्कृत गर्ने भनेर जुन कार्यक्रम राखिएको छ, यो वास्तवमा हामीले गएको मङ्सिर 1 गते नै गर्नुपर्ने थियो। विविध कारणले हामीले त्यो 1 गते त्यो कार्यक्रम राख्न सकेनौँ। तर आज जुन ढङ्गले यहाँ उपस्थित भएको छ, हामीले यहाँ सबै चिज हेऱ्यौँ पनि, अत्यन्त खुसी लागेको छ। यसमा हामीले गर्नुपर्ने काममा केही कमजोरीहरू रहेका होलान्, तर मन्त्रालय यसप्रति अत्यन्त सचेत छ। मन्त्रालयले कफीको विकास राम्रो ढङ्गबाट गर्न सक्यो भने हामी अहिले पछिल्लो चरण विशेष गरी चाहिँ हामीले आयात मात्रै गर्ने मुलुकको रूपमा चाहिँ देखिएका थियौँ भने नेपालमा उत्पादन भएको यो जुन अराबिका कफी छ, यो अराबिका कफीले अन्तर्राष्ट्रिय रूपमा बजार पाएको छ। त्यसकारणले गर्दाखेरि मलाई आज जुन ढङ्गले तपाईँले यहाँले प्रश्न गर्नुभयो त्यो प्रश्नभन्दा पनि मलाई चाहिँ के लाग्छ भने यसको व्यवस्थापन राम्रो ढङ्गबाट मन्त्रालयले गर्न सक्ने, यो संस्थाले त्यो कामलाई किसानहरूलाई चाहिँ प्रोत्साहन गर्न सक्ने अवस्था रह्यो र हामी विश्वव्यापी बजारमा चाहिँ बिक्न सक्यौँ भने अत्यन्त ठुलो उपलब्धि कफीबाट प्राप्त हुन्छ भन्ने विश्वास मैले राखेको छु।
अनि कफीमा चाहिँ महिलाहरूको सहभागिता बढाउनको लागि चाहिँ के छ तयारी त्यस्तो तपाईँकोमा?
होइन, हामी चाहिँ मतलब विशेष गरी मेरो चाहिँ आग्रह के छ भने महिला दिदीबहिनीहरूलाई अत्यन्त सहज र सरल तरिकाको काम हो यो, सरल तरिकाको। यसमा मैले देखेँ दिदीबहिनीहरूले यहाँ राम्रो कफी उत्पादनमा र यसलाई बजारीकरण गर्नका लागि जुन ढङ्गबाट प्रयत्न गर्नुभएको छ, यसका लागि म उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र यसको प्रोत्साहनका निमित्त मन्त्रालयको तर्फबाट र यो संस्थाको अध्यक्षका नाताले मैले गर्नुपर्ने काममा म आगामी दिनमा त्यो कमजोरी गर्ने छैन। विगतका कुरा नकोट्याउँ, आगामी दिन कफीको विकासका लागि म आफूले सकेको सहयोग गर्ने विश्वास मैले राखेको छु।
हजुरको ध्यान जाओस्। लेकाली कफी भनेको चाहिँ के हो र लेकाली कफीमा चाहिँ के विशेषता छ, हजुरले अलिकति बताइदिनुहोस्।
अब हामी चाहिँ अब सानो एउटा कम्पनी लेकाली कफी स्टेट भनेर हामीले दर्ता गरेका छौँ। यो चाहिँ हाम्रो फार्म चाहिँ हजुरको नुवाकोटको भिरकुने भन्ने ठाउँमा छ होइन। लगभग 2.5 घन्टाको ड्राइभ काठमाडौँको नर्थमा रहेर हामीले लगभग हजुरको 2009देखि चाहिँ हामीले कफी खेती सुरु गर्दै आएको हौँ। अर्ग्यानिक छ होइन, तपाईँको सेड ग्रोन कफी र हामीले भएको त्यहाँ उत्पादन भएको जम्मै कफी चाहिँ हामीले चाहिँ अन्तर्राष्ट्रिय बजारमा निर्यात गर्दै आएको छौँ यो विगतको 2013देखि चाहिँ। र साथसाथै निर्यात गर्ने सँगसँगै हामीले नेपालमा उत्पादन भएको कफीलाई चाहिँ नेपाल हाम्रै फ्याक्ट्रीमा हामीले भुटेर पनि त्यसलाई चाहिँ नेपाली बजारमा क्याफे सप हुन्छ, होटल्स हुन्छ, रेस्टुरेन्ट्स हुन्छ, त्यहाँ पनि हामीले सप्लाई दिँदै आएको छौँ।
ए हजुर, जस्तै क्याफेहरूमा जाँदा चाहिँ लेकाली कफी दिनुहोस् भन्दाखेरि सहज तरिकाले चाहिँ पाउन सकिन्छ।
हजुर, अब कफी त अब हुन त डेफिनेट धेरै कम्पनीजहरू छन् कफीमा संलग्न भएको होइन, तर अब हाम्रो कफी अलिकति फरक किन छ भनेर हजुरले क्वेसन गर्नु हुँदाखेरि पनि डेफिनेटली अलिकति स्पेसलिटी कफी भन्छौँ हामी होइन। हाम्रो कफीलाई चाहिँ स्पेसलिटी कफी भनेको बेसिकली कुनै पनि कफी जुन चाहिँ क्वालिटीलाई बेस गरेर चाहिँ एउटा राम्रो अङ्क आएको कफी होइन। अन्तर्राष्ट्रिय बजारमा हामीले चाहिँ नेपाली कफीलाई चाहिँ स्पेसलिटी कफी नै भनेर बेचेको छौँ। र अहिले लेकालीकै केसमा हेर्ने हो भने पनि हामीले धेरै जस्तो कफी चाहिँ हामीले बनाएको कफी चाहिँ स्पेसलिटी लटकै हुन्छ र त्यही स्पेसलिटी लटलाई चाहिँ हामीले चाहिँ अन्त नेसनल्ली डोमेस्टिकली पनि रोस्ट गरेर चाहिँ हामीले दिइरहेकै छौँ हजुर। सो त्यो कारणले गर्दा पनि अलिकति भिन्न किसिमको र राम्रो किसिमको कफी साधारण हाम्रो कफी सप्सहरूमा कन्ज्युमर्सहरूलाई पाओस् भन्ने चाहिँ हाम्रो इच्छा थियो र त्यही हिसाबले नै हामीले अहिलेसम्म मार्केटको डिमान्डलाई चाहिँ केटर चाहिँ गरिरहेको छौँ।
मेरो नाम चाहिँ कुशलमान श्रेष्ठ हो। सो अहिलेको हिसाबमा चाहिँ म तपाईँको हाम्रो एनसिपिए नेपाल कफी एसोसिएसनको तपाईँको केन्द्रीय सदस्य पनि हुँ। सो मेरो आफ्नो एउटा स्कुल पनि छ, व्हाइट ब्लसम बरिस्ता स्कुल, जहाँ चाहिँ हामी स्टुडेन्टहरूलाई ट्रेनिङ दिएर कफी कसरी बनाउनु त्यो सिकाउँछौँ। प्लस म चाहिँ तपाईँको लाते आर्ट ग्रेडिङ सिस्टम भन्ने जुन तपाईँको इटलीमा बेस कम्पनी छ, त्यसको तपाईँको नेपालको एक्जामिनर पनि हो। सो यसरी चाहिँ तपाईँको हामीले कसरी हेल्प गरिरहेछौँ भन्दाखेरि चाहिँ तपाईँले क्वालिटीको बारेमा त सुन्नु भइहाल्यो।
हजुर,
फाइनल कपमा चाहिँ कहाँ पर्छौँ त भन्दाखेरि हामीहरू पर्छौँ क्या। भनेपछि जति पनि उहाँले इन्फर्मेसन दिनुभयो, जति पनि क्वालिटीको बारेमा छ, भनेपछि हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि तपाईँको कस्टमरलाई चाहिँ फाइनल कप भनेपछि कफीको एज अ बेभरेज बनाएर चाहिँ दिने काम चाहिँ हाम्रो भागमा पर्छ।
ए हजुर,
जसमा तपाईँको अब जस्तै लाते आर्ट भन्नुभयो, यसमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि तपाईँको एस्प्रेसो र मिल्कलाई कम्बाइन गरेर तपाईँको बुट्टाहरू हुन्छ, जस्तै heart, tulip, swan, different different डिजाइनहरू जुन जुन छ, हामीले चाहिँ तपाईँको यो चाहिँ तपाईँको कस्टमरलाई पस्केर दिने काम गर्छौँ।
ए भनेपछि तपाईँहरूको चाहिँ जुन बुट्टाहरू, आज कफी दिवस होइन, कसरी मनाउँदै हुनुहुन्छ?
हजुर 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 हजुर, एकदम रमाइलोसँग तपाईँले देखिहाल्नुभयो, मान्छेको भिड देखिरहनु भएको छ। मेन भनेको अहिलेको टाइममा तपाईँको कफी एकदम राम्रो व्यवसायको रूपमा गएको छ। भनेपछि अहिले तपाईँको टिनेजरहरू मेन कुरा धेरै नै इन्भल्भ छन्, नेपालमा पनि छन् र विदेशमा पनि छन्। जस्तै अब तपाईँको कामको सम्बन्धी कुरा गऱ्यो भने चाहिँ तपाईँको मैले चाहिँ बरिस्ता जब नेपाल भन्ने एउटा पेज पनि चलाउँछु फेसबुकमा।
ए हजुर,
यो चाहिँ तपाईँको सोसल सर्भिस पेज हो। भनेपछि यहाँ चाहिँ मसँग डिफ्रेन्ट कम्पनीहरूबाट तपाईँको भ्याकेन्सीहरू माग्नुहुन्छ, म यो चाहिँ तपाईँको पेजमा पोस्ट गरिदिन्छु। अनि जुनै पनि क्यान्डिडेटहरू छ उहाँले चाहिँ तपाईँको त्यो पोस्ट हेरेर फ्रीमा आफैले एप्लाई गरेर काम पनि गर्न पाउनुहुन्छ।
ए हजुर, ए जस्तै अब हुन्छ नि, अब कति बारिस्टा सिक्नेहरू पनि हुनुहुन्छ होइन,
अहिले त तपाईँको जनसङ्ख्या एकदम धेरै छ।
उहाँहरूलाई चाहिँ जस्तै अब हजुरलाई सम्पर्कमा आउनको लागि चाहिँ अलिकति
सो मेरो हिसाबमा गयो भने चाहिँ सो मेरो चाहिँ तपाईँको ठमेलको सात घुम्टी व्हाइट ब्लसम बरिस्ता स्कुल भनेर छ।
कहाँ सहजता हुन्छ, कहाँ आउन सकिन्छ?
सो त्यहाँ चाहिँ हामी ट्रेनिङ प्रोभाइड गर्ने काम गर्छौँ। सो हामीसँग तपाईँको 15 दिन र 30 दिनको क्लास छ। सो बेसिकबाट हेर्नुहुन्छ त्यो पनि छ र तपाईँले एडभान्सबाट हेर्नुहुन्छ त्यो पनि तपाईँको सुविधाहरू छन्। सो कुशल श्रेष्ठ हो, तपाईँले जुनै पनि सोसियल मिडियामा व्हाइट ब्लसम बरिस्ता स्कुल सर्च गर्नु मजाले पाउनुहुन्छ अनि तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हस्, कफी दिवसको हजुरलाई पनि
हजुरलाई पनि धेरै धेरै शुभकामना, धेरै धन्यवाद। Thank you very much.